देख्नु पनि तातरी त्यतरी पापेरी पिपेरी त्यतरी गर्छ, तातरी त्यतरी पिपेरी त्यतरी गर्छ क्या त्यो हरन कसरी बज्यो होला भन्ने।
हेर्नुहोस्, म भनेको यस्तो नेता हो, यदि म यो क्षेत्रबाट चुनाव जिते भने म यो क्षेत्रको यो चाहिँ गर्नेछु
टाइप हुन्छ नि, त्यो आउँदैन फेरि, एकदम त्यो एकदम गरौँ गरौँ लाग्ने केही नलाग्ने।
पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए, मोबाइल पनि कत्रा हुन् गाठे, झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बाआमाको ज्यान खतरा।
अरुको देशमा 20 लेन 30 लेन 25 लेन 50 लेन, हाम्रो देशमा बालेन। ए बालेनले भत्काउने, ए बालेनले पेल्ने, ए बालेनले त्यसले, बालेनले भत्काएपछि बनाउन कर लाग्छ भनेर बालेनलाई यसरी सपोर्ट गरेर।
हेर्नुहोस्, दुई चारजना मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू यहाँ बसेको मेरो असली कार्यकर्ता हो, त्यसैले भोलि
त्यही हरन बजाउँदै ब्रेक लाए, ठ्याक्कै बसको स्टार्ट बन्द भएको छैन। अनि होटलवाला दाजुहरू टक्क आइहाल्नुहुन्छ, ल हजुर रोटी खान, मासु खान, हजुर हातमुख धुनु, हजुर रोटी खान, दाल खान, रोटी खान, टोइलेट 50 ल सबैलाई नमस्कार भने हुन्छ नि, कोही ठ्वास परेर बसिरहन्छ, कोही गरेर आउँछ। अरुको देशमा 12 लेन 20 लेन, हाम्रो देशमा त बालेन। यसपालि बालेन आएको छ नि त हाम्रो देशमा। अरुको देशमा 20 लेन 30 लेन 25 लेन 50 लेन, हाम्रो देशमा बालेन। ए बालेनले भत्काउने, ए बालेनले पेल्ने, ए बालेनले त्यसले, बालेनले भत्काएपछि बनाउन कर लाग्छ भनेर बालेनलाई यसरी सपोर्ट गरेर। म त खलासीलाई खलासी होइन, हेल्पर भनौँ, पाइलट भनौँ, ड्राइभरलाई पाइलट भनौँ, सम्मान गरौँ होइन, सबैजना हाँसेर यात्रा गरौँ। हामी त खालि के छ भन्दाखेरि खालि ड्राइभरलाई मात्र दोष दिने, खालि समितिलाई मात्र दोष दिने, हामी पेसेन्जर कौन सा गतिला छौँ त?
ए गाउँले भनेर बोलाउँछन् बाउले, तुलसीपुरमा कराउन आइपुग्यो यो गाउँले।
यहाँ त सबै बाहिरबाट आउनु, ल आउनु आउनु भित्र आउनु, अब खाने बेला हुन लाग्छ कि आउनु।
पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए, मोबाइल पनि कत्रा हुन् गाठे, झ्यालको पल्ला जत्रा, किन्दैनन् भने बाआमाको ज्यान खतरा। छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मलेसियामा छ, यता आमालाई भो अल्सर। यो देशमा मिलेर बस्नुहोस् भन्ने एउटा मात्रै मान्छे छ, त्यो हो बसको खलासी। त्यसलाई पनि गाली गर्छौँ हामीले मौका पाएपछि, तिमीलाई नेपाली डाका हो।
टाइपको छ क्या
भयङ्कर बोले। हेर्नुहोस्, म भनेको यस्तो नेता हो, यदि म यो क्षेत्रबाट चुनाव जिते भने म यो क्षेत्रको यो चाहिँ गर्नेछु
टाइपको हुन्छ नि, त्यो आउँदैन फेरि, एकदम त्यो एकदम गरौँ गरौँ लाग्ने केही नलाग्ने बोलिरहनु भएको छ। उहाँले जम्मा समय, जस्तो सराजीले अघि होस्ट गरिरहनु भएको छ, thank you Saroj Ghimire, समय पाबन्दी छ, जम्मा 5 मिनट भन्दा भन्दै उहाँले 5 मिनट त एउटा सम्बोधनमा सक्नुहुन्छ।
हेर्नुहोस्, म यस्तो नेता
गर्दा गर्दै मान्छेलाई कतै एकदम बोर भएर धेरै हजारौँ दर्शक हुनुहुन्थ्यो, हजारौँ दर्शक बस्नु भएको थियो। उहाँको त्यो लामो भाषण सुनेर एकजना दुईजना चारजना पाँचजना 10जना गरेर बिस्तारै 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 बाहिर गइरहनु भएको छ, त्यो देखिरहनु भएको छ नेताले। तर उहाँलाई त्यो मान्छेहरू मेरो भाषण सुन्नेहरू बाहिर गएको भन्ने मतलब छैन कि उहाँ बोलिरहनु भएको छ, देखिरहनु भएको छ।
हेर्नुहोस्, दुई चारजना मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू यहाँ बसेको मेरो असली कार्यकर्ता हो, त्यसैले भोलि
बोलिरहनु भएको थियो। बोल्दा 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 मान्छे त लास्टमा हेर्नुहोस्, त्यत्रो हजारौँ मान्छेबाट दुई चारजना पाँच सातजना दुई चारजना पाँच सातजना गर्दा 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 लास्टमा त एकजना मात्रै मान्छे बचेछ। उहाँलाई लाज लागेको छैन नेतालाई। उहाँलाई त्यो म भाषण छोटाएर जानुपर्छ, मान्छे सब गइसके, मैले फाँसे कुरा बोलेँ, मैले नचाहिने कुरा बोलेँ, मेरो भाषण मन पराएनन्, मान्छेहरू सब बाहिर गए। होइन, अझै पनि उहाँलाई के छ भने
हेर्नुहोस्, दुनियाँ मान्छे बाहिर गएर मलाई के मतलब छैन, तपाईँ एकजना भनेको मेरो बकेटको मान्छे हो, यदि भोलि मैले चुनाव जितेँ भने तपाईँको शाखा सन्तान, तपाईँको सारा सब परिवारको ग्यारेन्टी लिन्छु।
भाषण गर्नुभयो। अनि त्यो एकजना मान्छेलाई यस्तो रिस उठ्यो, जुरुक्क उठेर भन्नुभयो, नेताज्यू म तपाईँको भाषण सुन्न बसेको होइन, म त त्यो साउन्ड सिस्टमवाला, तपाईँले कति बेला भाषण सक्नुहुन्छ अनि त्यो माइक लिएर जाउँला भनेर कुरेर बसेँ। तपाईँहरूले पनि ट्राफिक देख्नुभयो भने त्यही तपाईँको बसको हरन टेट गरेर बज्छ। अलि राम्रो तरुण देख्नु पनि तातरी त्यतरी बापेरी पिपेरी त्यतरी गर्छ, तातरी त्यतरी पिपेरी त्यतरी गर्छ क्या त्यो हरन, कसरी बज्यो होला भन्दै त्यही हरन बजाउँदै झिएको ब्रेक लगाए, ठ्याक्कै बसको स्टार्ट बन्द भएको छैन। अनि होटलवाला दाजुहरू टक्क आइहाल्नुहुन्छ, ल है हजुर रोटी खाना मासु खाना, हजुर हातमुख धुनु, हजुर रोटी खाना दाल खाना रोटी खाना टोइलेट पछाडि छ, टोइलेट पछाडि छ। कति छिटो बोलेको रहेछ एकैचोटि क्या, रोटी खाना भात खाना मासु खाना सादा खाना यो खाना टोइलेट पछाडि छ अरे, त्यो मिलाएर टोइलेट पछाडि छ, हात साथ धुनु होला, आएर के खाने हो खानु होला भने नि हुन्छ नि। एकदमै सबैले हतार के, त्यो हतार गर्नाले गर्दाखेरि हामी बर्बाद पऱ्यौँ। एकैचोटि ठिक छ त टोइलेट पछाडि छ, हामीलाई थाहा छ, टोइलेट थाहा छ नि नेपालमा गनाइहाल्छ।